सुताउने बसाउने तैँले काम यस्तो यस्तो गर्दो रहेछस् नि भने मैले सिधै यसरी भने।
डाइरेक्ट भन्नुभयो।
मैले भने भन्यो।
त्यसो भन्दा के भन्यो रामकुमार महराले?
अनि उसले भन्यो के भन्यो भने कहाँ मैले त्यसो गरेको भान्जा के भन्नुहुन्छ भन्यो।
तपाईँको श्रीमती चाहिँ मामा ससुराले नै लगेको हो त र्याङको ठ्याङ?
हो हजुर, म यसो पर्दाबाट च्याइरहेको थिएँ अनि गरेको यसरी मैले देखेँ पर्दाबाट।
आमामामामामा, राम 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 राम।
अनि कसलाई चुप्पो खाएको भनेर मोबाइल खोज्न खोज्दाखेरि उसले यहाँ के अरे उसभित्र लायो, सुरुवालभित्र लायो। सूचना सूचना सूचना, यो मेरी श्रीमती मामा ससुराले लगेको, यसैलाई चाहिँ खोजिदिएर चाहिँ यो जुन क्षतिपूर्ति चाहिँ तपाईँले मलाई यो दिलाइदिनु पर्यो। कति?
दर्शकबिन, झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 झम्के चोकबाट चाहिँ मामा ससुराले भान्जे बुहारीलाई चाहिँ गएको बिहिबार बिहानै उडाइदियो भन्दै चाहिँ भान्जे बुहारीको श्रीमान भान्जा चाहिँ मामा ससुरोको चाहिँ भान्जो हामीसँग रुँदै मिडियामा आउनुभएको छ। हामी उहाँसँग कुराकानी अगाडि बढाउँछौँ। कसरी लगे त मामा ससुरोले भान्जी बुहारीलाई किन लगे, किन चाहिँ लगेका हुन् भन्ने विषयमा चाहिँ कसरी लगे, कहिले लगे भन्ने विषयमा हामी कुराकानी गर्न चाहन्छौँ। सबभन्दा पहिला हामी चाहिँ पीडित भान्जासँग, मामाको भान्जासँग हामी चाहिँ कुराकानी गर्छौँ र त्यसपश्चात परिचय गर्छौँ र त्यसपश्चात उहाँको सबै कथा व्यथा ल्याउँछौँ। कसरी चाहिँ मामा ससुरोले चाहिँ भान्जी बुहारीलाई लान बाध्य भए, चाहिँ भान्जोले चाहिँ मामा ससुराले नै भान्जे बुहारी लगेका हुन् भनेर चाहिँ हामीलाई भन्दै मिडियामा आउनुभएको छ। एक खालको आरोप लाउँदै हो कि होइन, यो सबै कुरा उहाँको मुखबाटै हामी लिन चाहन्छौँ। हामी सँगै रहनुहोला। नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार, मेरो पदम सुन्दर दर्जी हो।
पदम सर, ठ्याक्कै आज हामीलाई बिरो लिम्बूको मिडिया हिट टिभी नेपाललाई यहाँ बोलाउनु भयो होइन।
हजुर
तपाईँको श्रीमती चाहिँ मामा ससुराले नै लगेको हो त र्याङको ठ्याङ?
हो हजुर हो।
कहिले लगेको?
आज यो 5 दिन बिहिबार 9 बजी, बिहानको 9:30 बजी हिँडेको घरबाट।
पछि बिहिबार, यही बिहिबार पछि भदौको अन्तिम दिन थियो कि ए होइन, 2 गते 2082 सालको।
हजुर हजुर, यही 2 गते, 2 गते सोमबार। हजुर सोमबार आएको थियो।
ए हिजो अस्ति भर्खरै।
हजुर भर्खर 30 गते, 30 गते सोमबार थियो। 30 गते सोमबारको दिन यो आएको थियो, मामा ससुरो आएको थियो।
मामा ससुरो नाम, मामा ससुरोको नाम के हो?
राम मरा भनेर उ गरेको छ,
राम महरा, रामकुमार महरा।
रामकुमार मरा भनेर चाहिँ
कतिपटक आए यहाँनिर चाहिँ भान्जी बुहारीका घरमा, तपाईँका भान्जोको घरमा?
तिनचोटि, तिनवटा सोमबार आएको हो, तिनवटा सोमबार।
3टा सोमबार आयो। भनेपछि व्रत बस्ने समयमै आएका रहेछन्।
बेलुका कहिले बिहिबार के अरे आइतबार बेलुका आउने, अनि त्यहाँदेखि आइतबार बेलुका आएपछि सोमबार बस्ने दिन।
सोमबारे व्रत त धेरै श्रीमतीहरूले बस्ने गरेका छन् नेपालमा होइन।
हजुर यहाँ
सोमबारे व्रतकै दिन चाहिँ 3 दिन बसेका आएका रहेछन् होइन।
हजुर हजुर
के के भन्दै आए मामा ससुरो, के के भन्दै आए तपाईँको मामा?
सधैँ फोन गर्दै आउनुहुन्थ्यो, मलाई गर्नुहुन्थ्यो, भान्जा म आउँदैछु है, आज भोलि सोमबार हो, अब सोमबारमा अब यहाँ त मासु खान पाइँदैन, कपडा सिएर ठाउँमा मासु खान पाइँदैन,
कसलाई गर्थ्यो, तपाईँलाई कि? अनि व्रत बस्नुपर्छ भनेर।
म मासु उभै अब सोमबारको दिन हो, मेरो साथीले पनि उभै कपडा सिउनुहुन्छ, साथीकै उसैले सुँगुर काट्नुहुन्छ, अनि उसैले लिएर जान्नुहुन्छ मलाई बेलुका, उसँगै आउँछु साथीसँगै, र अनि मासु किनेर सोमबार उसकैबाट मासु किनेर ल्याएर खानुपर्छ, यहाँ हतपत मासु खान पाइँदैन भनेर चाहिँ उसले त्यसरी कुरा गर्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो। अनि
तपाईँको मामाले चाहिँ कहाँ काम गर्थे त्यस्तो सोमबारका दिन चाहिँ मासु नखाने ठाउँ कहाँ रहेछन् उनको?
उसको तल यो के अरे मुक्ति चोकदेखि अलिकति मास्ती भित्र पस्नु पर्दो
के काम गर्थे मामा ससुरले? के के काम गर्थे त्यसरी मासु खाने नहुने ठाउँ, व्रत बस्ने ठाउँमा?
होटेलमा चाहिँ त्यस्तो रहेछ, होटलमा चाहिँ मासु खान पाइँदैन थियो अरे।
ए होटलमा मासु खान पाउँदैन थिए। ए के जागिरे थिए तपाईँको मामा?
हजुर जागिर भन्दाले यही यो कालीगढमा कपडा पिसको हिसाबले सिउने गर्नुहुन्थ्यो, टेलरको काम
जागिर काम गर्थे मामाले? ए भनेपछि टेलरिङको काम गर्नुहुन्थ्यो, कपडाको काम, कालीगढको काम गर्नुहुन्थ्यो बिर्तामोडको कुनै एउटा कम्पनीमा होइन, लुगा फ्याक्ट्रीमा भनौँ न।
गर्नुहुन्थ्यो कम्पनी। हजुर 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 हजुर।
अनि 3 पटक सोमबार गरेर 3वटा सोमबारमा आउनुभयो। कुन सोमबार चाहिँ श्रीमतीलाई उडाइदिए?
लास्टको यो 30 गते सोमबार थियो, 30 गते त्यस दिन म जन्ती जानुपर्ने थियो बिहेमा, यहाँ बर्ने जानुपर्ने थियो, यहीँ झम्के चोकबाट बर्ने जानुपर्ने थियो।
कुन ठाउँ? अनि
अनि सधैँ त फोन गर्नुहुन्थ्यो, भान्जा म आउँदैछु है भन्नुहुन्थ्यो। त्यस दिन अब नआउनु हुने रहेछ भनेर हामी आइतबार पनि फोन नगरेपछि बेलुका नगरेपछि आउनु हुने रहेछ, नत्र त सधैँ मामा आउनुहुन्थ्यो, अरू सोमबार त आउनुहुन्थ्यो भन्ने मलाई त्यो कल्पना भयो, मनमा त्यो भयो।
मनमा।
अनि एकैचोटि सोमबारको दिन 30 गते सोमबारको दिन 10 बजी म यहाँबाट जन्ती जान भनेर निस्केँ।
अँ अँ
ठ्याक्कै यहाँ ढोकाबाट पनि यहाँ निस्किनु, भान्जा म त आइपो पुगेँ हो, म त फोनै नगरी आएँ, सधैँ त फोन गर्दै आउँथेँ म, भान्जा मैले त यसपालि त फोनै नगरी अहिले आएको म त भनेर मासु 2 किलो लिएर आउनुभएको थियो।
राम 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 राम। थपक्कै के को मासु ल्याए मामाले?
उसैले सुँगुरको मासु लिएर आउनुभएको थियो,
भान्जोको घरमा भान्जी बुहारीलाई भान्जोलाई भेट्न आए, 2 केजी सुँगुरको मासु त्यो पकाएर खाना भ्याउनु भयो तपाईँले नि सक्नुभयो?
आउनुभएको सुँगुरको मासु लिएर आउनुभयो। भ्याइन भ्याइन भ्याइन, म भात खाएर म यहीँबाट सरासर मैले के भने भने मामा बस्दै गर्नु, अब म आइहाल्छु 3-4 बजी त अब बेहुली अन्माइदिइहाल्छन् ल्याउने ओर्ने, अनि बेहुलाको घरमा भित्रैपछि अनि म आइहाल्छु मामा बस्नु है त, अब यसो भान्जीले बनाइदिन्छ अनि बनाइतोला गरेर दिन्छ, खानु बस्नु भने मैले सिधा मन त्यसो भन्यो गरेर म जन्ती गएँ।
अँ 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 अँ
उसले आन्द्रा भुँडी मुटु कलेजो गरेर 1 किलो अनि 1 किलो गिँड मासु गरेर 2 किलो लिएर आएको त्यो दिन आएको 30 गतेको
अँ अँ त्यो दिन अन्तिम सोमबार 30 गते चाहिँ तपाईँ आइपुग्दा मामा थिए? मासु 2 किलो ल्याउने मामा थिए?
थिए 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 हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो?
त्यस दिन बेलुका पस्नुभयो, अनि मङ्गलबार बिहानै जानुहुन्थ्यो, त्यस दिन जानु भएन।
अँ अँ अँ
अब मामा कतिखेर जाने हो भन्ने कुरो भएन मामालाई।
अँ अँ अँ
अनि त्यस दिन फेरि मङ्गलबार हामीले सपिङ गर्न बिर्तामोड जाने दिन थियो, अनि हामीसँगै जानुभयो।
अँ
यहाँबाट 2 बजी 1:30 बजीको बसमा जाने भनेको थियौँ, बस छुट्यो।
अँ
अनि त्यहाँदेखि नानी स्कुलबाट उधौँदै निकालेर अब नानीहरूलाई एकैचोटि लैजाउँ अनि कपडाहरू एकैचोटि नापेर ल्याउँदाखेरि ठिक हुन्छ, ओहोर दोहोर कता उ गर्नु भनेर चाहिँ नानीहरूलाई स्कुलबाट तलबाट निकालेर लिएर गएर अनि हामीले एउटा बुधबारेपट्टिबाट एउटा ट्याक्सी आयो, ट्याक्सीमा चढेर गयौँ।
अँ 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 अनि
अनि ट्याक्सीमा चढेर उहीँ बिर्तामोडमा मुक्ति चोक अगाडिपट्टि उत्र्यौँ।
अँ अँ
अनि उसले जहाँ जहाँ मैले यता भान्जा जहाँ जहाँ मैले सस्तो कपडा बेच्ने ठाउँमा म लान्छु भन्नुभयो, अनि त्यता लानुभयो।
अनि अँ
अनि दिनभरि कपडा किन्यौँ ओऱ्यौँ।
अँ भान्जी पनि छ थपक्कै, तपाईँको श्रीमती पनि छ, नानी बाबु पनि छ।
अनि ठ्याक्क उहाँबाट छन् छन् छन्।
अँ त्यहाँदेखि के के गरे, के के गर्न लाग्यो?
अनि त्यहाँदेखि कपडा किन्यौँ।
अँ अँ
कपडा 3800को त अनि उसलाई कुर्ता सुरुवाल मात्रै श्रीमतीलाई उसले रोजेको किन्ने, मेरो श्रीमतीलाई मैले अनि मैले किनिदिएँ।
श्रीमतीलाई, भान्जीलाई, तपाईँको श्रीमतीलाई, अँ उसले रोजेकै हुनुपर्ने। अँ
उसले रोजेको 4-5 ठाउँ जाँदाखेरि मात्रै उसलाई मन पऱ्यो, अनि त्यो किनिदिएँ।
अनि अँ
अनि त्यहाँदेखि अरू अरू कपडा उयो गऱ्यौँ। अनि मलाई एउटा सर्ट मात्रै किनेँ। अब मलाई चाहिँ दौरा सुरुवालको एकदम रहर थियो, दौरा सुरुवाल अनि अर्डर दिएँ।
ए अँ अँ
अनि 2200 पर्छ दौरा सुरुवाललाई भन्यो। अनि ल सिधिराख्नु, म आउँछु 10-11 गतेतिर म आउँछु कपडा लिन, मैले त्यसो भने।
अँ अँ असोजको 10-11 गते आउँछु भन्नुभयो, त्यहाँदेखि के के भयो?
हजुर। अनि त्यहाँदेखि अरू अरूलाई किन्यौँ, नानी दुईजना नानीलाई किन्यौँ, उसलाई किन्यौँ।
अँ
अनि त्यहाँदेखि अब कति भयो समय भन्दाखेरि 4:30 5 बजीको।
अँ
अनि 4:30 भएको थियो, होटलमा गएर खाजा चाहिँ खाउँ भनेर अनि खाजा खायौँ ओऱ्यौँ।
अँ
खाजा खाएपछि अनि मैले पैसा निकालेको, म तिर्छु कि म तिर्छु भनेर मामाले भन्नुभयो। अनि मामा खाएको त्यहाँ 380 कि कति निस्क्यो, उसले 500 रुपियाँ दियो, 500 दियो।
होटलमा खाजा खाएको कति निस्क्यो बिल त्यहाँ? अँ 500 रुपियाँ दियो।
अनि मैले पैसा निकालेको थियो, पर्दैन कि पर्दैन भान्जा, मैले यति गरेको थिएँ, अझै मैले पर कोठामा होटलमा लगेको थिएँ, मैले उ गर्नु पर्थ्यो र पनि यहाँ पनि होटलै हो भनेर उसले ठिक्क पार्यो। अनि आयौँ त्यति भएर खाजा खाएर।
अँ अँ परिवारै ल्याएर आउनुभयो?
अनि हामी ल्यायौँ, उतै छोड्यौँ, मामा उसकै कोठातिर गयो।
अँ अनि अँ अँ
अनि एकैचोटि त्यहाँ यता आउने जानकी बस जयपुर आउने माथि बस छुट्यो त्यो पनि।
अँ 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 अँ
अनि ल 3 बजी आउने अब छुट्टीको, ल अब 5 बजीकोमा त जानुपर्छ भनेको 5 बजीको पनि अघि गएछ, तिमीहरूले 10 मिनट ढिलो गऱ्यौ नि भन्न थाल्यो।
अँ त्यहाँदेखि
अनि त्यहाँदेखि फेरि संसारेसम्म आउने मा बसमा आयौँ। अनि संसारेदेखि फेरि एउटा सफारीमा आयौँ।
अनि
सफारीमा आएर अनि फेरि यहाँ जयपुर आएपछि चप्पल उसले जुत्ता लगाएको थियो, त्यो जुत्ती नलगाऊ तिम्रो खुट्टो खान्छ, उम्लो अहिले दुखो पिल्लियो भन्न थाल्छौ भने मैले यसरी भन्दाखेरि हुन्छ होला, भएन भने उहीँ चप्पल किनौँला न भन्न थाल्यो।
अँ
अनि भएको चाहिँ नबोक, के अरे नबोक, अनि भरे फेरि किन्नुपर्छ, अनि पैसा दसैँका बेला पैसा नभएका बेला भने मैले। अनि होइन दुख्दैन होला नि त लाएर जान्छु भनेर उसले त्यही जुत्ती लगाएको थियो। अनि त्यहाँदेखि यहाँ जयपुर आएपछि घिस्याउन थाल्यो खुट्टा।
अनि
अनि मैले भने चप्पल ऊ त्यहाँ पस्छ चप्पल पसलमा, अघि मैले बोक भनेको होइन भने।
अँ अँ
अनि चप्पल किन्यौँ, 3 ठाउँ हिँड्दाखेरि बल्ल अनि 1050 भनेकोमा 750मा चप्पल किन्यौँ।
अँ अँ
अनि उसले चप्पल लाएर अनि जुत्ता बोकेर अनि आयौँ। अनि घरमा आयौँ। घरमा आएपछि साँझ भयो, एकदम साँझ भयो।
अनि
साँझ भएपछि अब ढोका खोलेर अनि मैले के भने भने तिमी भात पकाउन थाल बत्ती बालेर, म सुँगुरलाई चारो पानी दिन्छु।
अँ अँ
अब रेउ रेउ भयो, अब चारो खान्छन् खाँदैन, कुखुराले चाहिँ देख्छ देख्दैन, सुँगुरले त खाँदो हो भने रेउ रेउ कराइराखेको थियो सुँगुरहरू। अनि त्यहाँदेखि मैले सुँगुरलाई चारो पानी, कुखुरालाई चारो पानी दिन थालेँ। अनि चारो पानी दिएँ अरे, चारो पानी दिएर अनि उसले भात पकाउन थाल्यो।
यता बस, यताबाट जानु न, पछाडिबाट।
भात पकाएर अनि म नुहाइधुवाइ गर्न थालेँ, नुहाइधुवाइ गर्न थालेँ, नुहाइधुवाइ गरेँ। नुहाइधुवाइ गरेर अनि बाँसुरी आधी घन्टा बजाएँ। अनि साँझ म बेलुका हर दिन बजाउँछु, घरमा बसेका बेला पनि दिउँसो पनि बजाउँछु म, सहनाइ बजाउँछु, बजाउँछु म बेलुकै पछि।
साँझ? ए, बाँसुरी र सनै बजाउनु भयो त्यो दिन? कति घन्टा बजाउनु भयो त्यो दिन चाहिँ?
त्यो दिन लगभग आधी घन्टा बाँसुरी फुकेँ, आधी घन्टा जति सनाइ बजाएँ।
अनि?
अनि बजाएँ। अनि त्यहाँदेखि अब निन्द्रा झपझप भयो भनेपछि अनि म सुतेँ।
अनि?
अनि सुतेँ। अनि सुत्यो, खानासाना खाइयो ओरियो र सुतियो। अनि खाना खाएपछि अब भोलिपल्ट विश्वकर्मा पूजाको दिन थियो। अनि मलाई असोज 1 गते त्यो दिन थियो।
1 गते, असोज 1 गते। अनि?
अनि विश्वकर्मा पूजाको दिन थियो। अनि म गएँ विश्वकर्मा पूजामाथि गाडीहरू गर्नलाई पुज्नलाई गएँ। बिहानै पहिले सुरुमा कट ल्याएँ एक बान, त्यहाँदेखि एक भारी साँप्रा ल्याएँ। अनि ल यो मैले रेडी गरिदिएको छु, अब म गएँ, त्यति चाहिँ काटेर उ गर्दै गर है भने। अनि ल भने। अनि गएँ, माथि गएँ। माथि गएर अनि गाडीहरू पुसपास गऱ्यौँ ओऱ्यौँ, गाडी पुज्यौँ ओऱ्यौँ। अनि यसो टिका लाएँ, दक्षिणा दिएँ, 500-500 टिका लाएर अनि हजार हजार रुपियाँ यो तिमीहरूलाई कपडा प्यान्ट सर्टहरू लाए पनि भेस्ट लाए पनि भनेर साहुले दिनुभयो। दिएपछि अनि फेरि अब लु अब माथि कम्पनीमा गयो भने खाजाहरू भेट्छौ, भेषहरू भेट्छौ, जाने भन्नुभयो भने नजाने दाजु म त आज हतार छु भने, यसो भने जाऊ त कान्छा भने मलाई पठाउनु भयो। अनि म आएँ। म आएपछि यहाँ घरमा आएपछि ए बुढो मान्छे, म त बुधबारे जानुपर्ने भयो, आज बुधबारेको बजारको दिन, म त गइदिनु पर्ने भयो त्यो मास्तिर लीला बहिनीसँग भन्नुभयो भने किन लीला बहिनीसँग भने, अनि दसैँको सपिङ गर्न जानुपर्ने अरे, मैले कपडा उसले भन्दा मैले अलिक मिलाउँछु अरे। अनि नानीहरू पनि दुई दुईजना जान्छन्, नानीहरू पनि नानी यसो समय दिनुभयो भने पनि हुन्छ, मिलाउनु पनि हुन्छ दिदीले, जाउँ ल दिदी म अटोमै लान्छु अटोमै ल्याउँछु भन्नुभएको छ। अनि यहाँ कुखुरालाई चारो पनि सिद्धिएको छ, कुखुराको चारो पनि ल्याउँछु, अनि यहाँ सब्जीहरू पनि ल्याउँछु, म सब्जीहरू पनि लिएर आउँछु, के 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 4-5 दिनलाई पुग्ने लिएर आउँछु भने। अनि पैसा छ र भनेको त्यही 600-700 छ पैसा भने। अनि 600-700ले बजार पुगिन्छ त, हुन्छ त, अब पहाड पनि के अरे पार्सल सामान पठाउने सिद्रा ल्याउने भनेको थियो भने। अनि 1 किलो सिद्रा लाई अहिले 700-800 भन्लान्, आधी किलो सिद्रा ल्याउनु, पहाड पठाउने, म यहाँ नरिवल पनि खोजिराखेको हुन्छु, पहाडमा चिज हुन्छ नरिवल, अनि कपडाहरू के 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 जुत्ताहरू पठाइदिनुपर्छ भने मैले। अनि हुन्छ भने उसले। अनि लु मसँग यो 1500 छ, अहिले बिहानै यहाँ निधार सिधै भने निधार थापेर ल्याएको, अहिले यहाँ गाडी सफा गर्दा गर्दा 1500 पो आयो त भन्दै हाँस्दै मैले दिएँ। उसले अनि 1500 अनि उसँग 600-700ले गर्दाखेरि लगभग 2200-2300 पैसा थियो रहेछ साथमा भयो उसलाई। अनि 9 बजी खाना खाएर ऊ गयो। अनि मलाई कतिखेर खाना खाने भने म एकछिन पछाडि खान्छु, नुहाउँछु अनि मात्रै खान्छु भने। म नुहाएर अनि आएँ, उसलाई ऊ गयो पठाएँ। अनि पठाएँ, 9 बजी गएको मान्छे 9, 10, 11, 12, 1, 2, 2:30 बजीसम्म आउँदैनन्। अनि मेरो घाम एकदम कडा लागेको थियो। अनि मैले भने फोन गरेँ, कान्छी आउँदैनौ त हौ, अब नरिवलमा हाँगै हाँगा पनि हुँदैन, नरिवलमा चढ्नुपर्ने, अनि चढेर अब नरिवल झार्नुपर्ने, अरू रुख जस्तो भए पो अब हाँगामा यसो टेक्दै जाँदा पानी आइसक्दा त ऊ चढ्न सकिँदैन नरिवलमा, छिटो आऊ कि अघि यतिखेर मात्रै जाँदा हुने थियो रहेछ त, अब म नरिवल झारौँ कि झार्न जाउँ कि नानी लिन जाउँ कि अब तल भने यसरी। अनि भनेपछि ल ल अब किनी गयौँ, अब सकिहाल्यौँ, अब हामी आउँछौँ भने। अनि फेरि उसकै मोबाइलबाट उसलाई त्यतिखेर चाहिँ काली न काली काली न काली भयो अरे, एकदम काली न काली भयो अरे लीला बुहारीले हेर्दाखेरि। अनि होइन फोन गरिदिनु त फेरि यही मेरो मोबाइलबाट गरेर तपाईँ गर्नुहोस्, दाइ त रिसाउनु भयो, म त जान्छु ल भनेर। अनि फेरि ती लीला बुहारीले होइन हौ दाजु मसँग पो हुनुहुन्छ त, किन डराउनु भएको, मैले पो ल्याएको त, किन डराउनु भएको, यहाँ कपडाहरू गर्दैछौँ, भुराहरू यता र उता बजारको दिन कुदेका कुदै गर्छन्, आइगयौँ सकिहाल्यौँ, अनि खाजा खाएर आउँछौँ हो, खाजा खाएर दाजु टेन्सन के गर्नुभएको भने, टेन्सन होइन, अहिले पानी आयो भने नरिवलमा रुखमा चढ्न सकिँदैन, नरिवल झार्नुपर्ने, भोलि पहाड पठाउन सिद्रा मात्रै पठाएर हुन्छ, प्याजहरू मात्रै पठाएर हुन्छ, नरिवल पठाउने भनेको छ, कपडाहरू पठाउने भनेको छ, मेन नरिवल चाहिँ भएन भने के अर्थ भयो पठाएको सामान भने मैले यसरी। अनि हतार लु दाइ अब रिसाउनु हुने रहेछ भनेर हतार हतार खाजै नखाइकन आएर अनि माथि आएर खाजा अब यहाँ आइपुग्यौँ, सामानहरू यहाँ राख्यौँ, अटोमै आएछन्, अटोमै गएका थिएँ। अनि त्यहाँबाट साइकल राखेको रहेछ लीला बुहारीकामा। अनि साइकल लिएर आएर दिदी लु यति यहाँ त आइपुग्यौँ भने छिटो पनि भयो अटोमा आउँदा, म यो चटपटे बनाउँछु, चटपटे बनाएर त खाएर जानु नि भनेर उसले भनेछ लीला बुहारीले। त्यसो भन्दाखेरि अनि होइन होइन मलाई मार्नुहुन्छ अहिले कराउनुहुन्छ भनेर सधैँ नडराउने मान्छे त्यस दिन पुरा डरायो अरे। अनि त्यहाँदेखि यहाँ आएपछि मैले अब बुढीलाई अब सजिलो हुन्छ, अहिले पानी आयो भने चारो पकाउन दिँदैन होला, म चारो काटिदिन्छु ओर्छु अनि बसाइदिन्छु फसीमा, उसले आएर आगो लाउँछ ओर्छ फर्काउँछ, मैले नरिवल ल्याउँदा ओर्दा त उसले पनि पकाइसक्छ भने त्यो हिसाबले काटिदिँदै थिएँ। अनि ठ्याक्क यहाँ आइपुग्यो। अनि मलाई चाहिँ जहाँ गयो त्यहीँ फोन गरेको गरेको गरेर तुको तँ बोलाउनु पर्छ नि दाइ भन्यो उसले। अनि रुखमा तिमी चढ्छौ र नरिवलमा कस्तो हुन्छ भने हामीलाई पो थाहा छ त, रुखमा चढ्नेलाई पो थाहा हुन्छ त भने मैले यसरी नि भन्दाखेरि अनि भरे उसले के भन्यो भने अनि लु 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 यसो भने गइहाल्नु त, ओल्याङ टोल्याङ गर्नुहुन्छ यहाँ, गइहाल्ने नरिवल झार्नलाई बितो भनेको होइन भन्न थाल्यो। अब जान्छु भने। अनि फेरि पानी फ्रिजको पानी निकालेर पानी खाएँ। अनि त्यहाँदेखि होइन अहिले अब दिउँसोभरि चिया खाउँछ नि, चिया पकाएर त यति त हो भने झारिहाल्छु नि नरिवल, 6-7वटा नरिवल ल्याउनलाई के हो र भनेर अनि चिया पकाएँ, कालो चिया पकाएँ ओरेर अनि खाएँ ओरेँ। अनि गएँ, गएर अनि त्यहाँदेखि त्यहाँ दुईवटा रुखको आँपको हाँगा काटेँ पहिले। अनि काटिसकेर अनि नरिवलमा चढेर अनि नरिवल 5-6 दाना जति नरिवल झारेर 6 दाना ल्याएँ। 6 दाना ल्याएर अनि लु नरिवल लायो है, नरिवल अब भित्र राम्रो छ छैन, अब यहीँ भित्र छ जे छ छ यहीँ छ भने मैले त्यसरी नै नरिवल देखाएँ अनि बोरै राखेँ। अनि फेरि खलखल भयो। अनि सुँगुरलाई चारो पानी दिएर मात्रै नुहाउँछु भनेर फेरि सुँगुरलाई चारो पानी दिएँ अरे। अनि त्यहाँदेखि तिमी छिटो भात पकाऊ अब भने अरे, अनि भात पकायो अरे। अनि खायौँ। अनि खाएपछि म फेरि बाँसुरी नै बजाएँ, बाँसुरी बजाएँ। बाँसुरी अब म त जे त्यहाँ एकछिन एकछिन आधी घन्टा नहुँदा दिउँसो बिहान जतिखेर पनि घरमा बसेर दिन म बाँसुरीहरू बजाइ नै रहन्छु।
बाँसुरी सनाई भनेपछि बाँसुरी र सनाई बजाउन चाहिँ तपाईँ जानुहुन्छ, बिहे बटुलमा बोलाउँछन्।
बाँसुरी सनाई चाहिँ म बजाइ नै रहन्छु पहिले। हजुर, त्यसको लागि एकदम म प्र्याक्टिस गरिराखेको छु।
ए प्र्याक्टिस प्र्याक्टिस। त्यो दिन अनि बाँसुरी बजाउनु भयो नरिवल ल्याएर। त्यस पश्चात कति बेला के के भयो? मामा ससुराले तपाईँका श्रीमती भान्जे बुहारीलाई कति बेला उडाए, कति बेला लगे त?
अनि त्यस दिन बेलुका खानासाना खाइयो ओरियो। अनि त्यहाँदेखि अब जहिले ऊ 8 बजी सुत्ने मान्छे 10, 11, 12 बज्न थाल्यो। यहाँ कहिले यहाँ आएर नेटले टिपिने भन्दै यहाँ आएर हेर्ने, कहिले अब यता उ गर्ने, अब होला भन्थेँ म विश्वास के हेर्छौ भन्दा लोकदोहोरी हेरेको, लोकदोहोरी टिकटक हेरेको भन्थ्यो उसले। अनि अब म त अब होला भन्थेँ। अब म दिउँसोभरि काममा बिहानदेखि गएको मान्छे गलिएको हुन्छ, निन्द्रा लागेपछि त होइन। म 2-3 पल्ट बाहिर निस्किन्छु बेलुका, पाखा निस्किन्छु, पाखा निस्किँदासम्म हेरेको हुन्छ। अनि आमामा होइन उज्यालो भएन भन्दै म भन्थेँ। र पनि 10, 11, 12 त बज्थ्यो, आएँ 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 भन्थ्यो। अनि त्यस पछाडि त्यस दिन अघिल्लो दिन बेलुका राति ल म बाबा अब म सुतेको ल, अब धेरै रात छिप्प्यो, रात गयो भनेर चुप्प खाएको छोरोले देखेछ मोबाइलमा।
केमा चुप्पा खाएछ?
अनि त्यहाँदेखि
ओहो, राम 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 राम।
भोलिपल्ट छोराले अब आमाको नियत यो रहेनछ, यस्तो रहेछ, अब म भनिदिन्छु बाबालाई भनिदिन्छु भनेर भनेछ। त्यसो भनेपछि म भनिस् भने त छोरा कि ढोकामा झुन्डेर मर्छु कि त छुरी हानेर म मर्छु, तैँले आमा भेट्दैनस् भनी चाहिँ। अनि भनेपछि मलाई दिउँसोभरि सुनाएन, छोरालाई दिउँसोभरि आँखमा घाम लागेन अरे, आमाको यस्तो रहेछ नियत भनेर।
अनि
अनि मलाई बेलुका राति भन्यो बाबा मलाई केही गर्नुहुन्छ हुँदैन भने के किन गर्छु मैले आफूले जन्मेको छोरालाई के गरेको छु र मैले के गर्छु, नडराइ भन्न के हो भने मैले यसरी भन्दाखेरि होइन यसरी यसरी बाबा भन्दै मोबाइलमा चुप्प खाएको देखेँ मैले हिजो बेलुका भन्यो। अनि मम्मीले चुप्प खाएको देखेँ
मम्मीले राम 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 राम। चुप्पा खाइ माग्ने चाहिँ को रहेछ? त्यही मामा ससुरा?
मामालाई रहेछ मेरो, मामाको रामकुमार
सेम त मामा। के अरे नाम मामाको? रामकुमार महरा।
मरा। अनि त्यहाँदेखि
यिनको स्थायी बसोबास चाहिँ कहाँ हो, कुन ठाउँमा रामकुमार बोराको जन्मथलो?
बोरा होइन रामकुमार मरा छ, मराको यहाँ हर्दीबारी अरे, हर्दीबारी अरे, हर्दीबारी हो त्यहाँ भन्थ्यो, त्यहाँ भन्थ्यो, हामीले घर पनि देखेको थिएन
ए महरा, महराको हल्दीबारी, हल्दीबारी। ए अँ। त्यसपश्चात पहिलोचोटि त छोराले देखो मोबाइलमा चुप्पा खाएको मामा ससुरालाई होइन?
चुप्प खाएको। अनि छोराले त्यति सुनाएपछि बाबा भन्दै अनि
बाबा भन्दै मामा ससुरालाई बाबा भने। राम राम। तपाईँलाई बाबा भन्थे श्रीमतीले? के भन्थे तपाईँलाई?
कि दाई कि बुढा,
बुढो भन्थे कि दाजु भन्थे?
दाजु दाई भन्थ्यो
मामालाई मामा ससुरालाई बाबा भनेर चुप्पा गरो।
भनेपछि ऊ चाहिँ बुढो रहेछ, म चाहिँ बाहिर वरि हिँड्ने लेबर, म चाहिँ उसको छोरा मात्रै रहेछु।
ओहो हो, अरे राम राम, विष्णु विष्णु, यो के भयो?
अनि त्यो भएपछि त्यो भएपछि अनि यसो भने बत्ती आखिरी सबैतिर मारेको हुन्छ, बत्ती सबैतिर मारेको हुन्छ, म उता पर्दाबाट चाहिँ च्याउँछु, तँ उयो टाटीबाट तँ च्या भनेर बाउ छोराको सल्लाह भयो।
अँ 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 ए छोरोसँग सल्लाह भयो। अच्छा अच्छा।
उसलाई त ऊ छैन, यिनीहरूले बाउ छोराले यस्तो मिलाएका छन् भन्ने उसलाई थाहै छैन।
अँ
ऊ एकदम फोनमै ऊ के अरे त्यो हेर्ने मात्रै उस छ हेरेको।
अँ हेरेका हेरे।
अनि यहाँनिर खाटमा ऊ बसेर उँभो भएर यहाँ ग्रिलमा मोबाइल राखेर अनि त्यो फोटोसोटो केही देखिएन।
अँ के देखाउँदो रहेछ मामा ससुरले त्यो फोनमा? के हेरेका? अँ के हेरेका हेरे रातभरि?
अनि म यसो पर्दाबाट च्याइरहेको थिएँ, अनि गरेको यसरी मैले देखेँ पर्दाबाट, अनि छोराले पनि देखिहाल्यो, मामा ससुरालाई।
अँ आमामामामामा, राम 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 राम। मामा ससुरलाई मोबाइलमै। अरे राम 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 राम।
अनि मेरो बेला कुदेर गएर कसलाई चुप्पो खाएको भनेर मोबाइल खोज्न खोज्दाखेरि उसले यहाँ के अरे उसभित्र लायो, सुरुवालभित्र लायो, त्यहाँबाट मरे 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 त्यो मोबाइल खोज सकिएन, केही गर्दा सकिएन।
अँ अँ त्यहाँबाट निकाल्न सकिएन।
अनि दिशा गर्न जान्छु भन्यो, दिशा गर्न हामीले पक्कै यसले डिलिट गर्छ भनेर हामी उतै गयौँ।
अँ अँ
अनि न दिशा आउँदो रहेछ न पिसाब आउँदो रहेछ, मान्छे कामेर हामी के त्यति काम थियो र लग काम हो।
पुरै लक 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 कामी।
अनि बा ढल्छ कि क्या हो भनेर मैले पक्रेँ पनि, होइन, अनि त्यहाँबाट त्यो अब मोबाइल खसाउने हो कि भनेर, अनि मोबाइलको उता म चाहिँ अहिले बडाङ बुडुङ पाऱ्यो भने त त्यो भरे यहाँ केही पर्दैन, देखिँदैन सुनिँदैन।
अनि अनि बा मर्छ कि झुन्डेर? अँ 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 अँ
अनि त्यहाँदेखि फेरि ल्यायौँ, ल्याएर अनि भित्र उ गरेपछि किन बोलेको भन न त, आखिर घरभित्रको कुरो आखिर यहीँ छापछाप मिल्छ मिलाइन्छ, भोलि त्यसलाई सिम फेरौँला, भोलि यहाँ के अरे यो मोबाइलै उ गरौँला, तोडौँला फुटाउँला अहिले, अनि अर्को मोबाइल किनौँला, अर्कै उसमा सिममा उ गरौँला मैले यसरी भनेँ।
अँ
भनेपछि उसले के भन्यो भने उसैलाई आँखा लगाएको भने मामालाई नि आँखा लगाएको भने जान्छु, के गर्छस् तैँले, अहिले जान्छु भरे जान्छु भन्यो। अनि नगई नसक्ने त भनेर अनि हेर नानी, मामा र मामा ससुरोसँग सल्केकी रहेछ यो, यसरी नै मैले भनेँ। अनि भनेपछि फोन लगाइदिउँ त बाबा भन्यो, अनि लु लगाइदिए भने। अनि उसको मामाको नम्बर थियो, मेरो मामाको नम्बर थियो।
अँ रामकुमार महराको।
अनि मैले यसो भनेँ मराएको। अनि मैले के भन्यो भने भान्जी तेरो फोन त तेरो गराइ तर यहाँ आइ त तेरो त चाल यस्तो रहेछ नि,
राम राम राम। अँ अँ
ए मैले यसो भने त तेरो यही रहेछ तरिका, भान्जी बुहारीलाई फोन गर्ने, अनि त्यहाँदेखि मामा ससुरो भएर अनि तेरो दिनभरि बस्ने, जस्तै उ गर्ने, फोन नगरी पो आएँ भन्ने त तेरो त यो पो रहेछ त, तेरो बाना त यो पो रहेछ त, तैँले भान्जी को जस्तो सोचेर तैँले उ गरिस,
के भन्नुभयो? अँ मामा ससुरो भएर। अँ अँ बहाना। अँ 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 सुताइस उठाइस भन्नुभयो,
सुताउने बसाउने तैँले काम यस्तो यस्तो गर्दो रहेछस् नि भने मैले सिधै यसरी भने, मैले भने भन्यो।
डाइरेक्ट भन्नुभयो। त्यसो भन्दा के भन्यो रामकुमार महराले?
अनि उसले भन्यो के भन्यो भने कहाँ मैले त्यसो गरेको भान्जा के भन्नुहुन्छ भन्यो, के भन्नुहुन्छ होइन बिहान पक म त भनेको थिएँ मोबाइल अनि स्वाट्टै बन्द गरेको गरेको गरेँ गरेँ गरेको गरेँ अनि फोन गर्न पाइएन।
अँ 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 अँ
अनि त्यहाँदेखि बुढीले अब यतै जान्छ उतै जान्छ, छटपटिन्छ, यता भाग्न खोज्छ, हामीले छेकेको छेकै छेकेको छेकै गरेर उज्यालो छेङ्गे बनायौँ।
अँ
अनि सिरक ओढ्न खोज्दै थियो, सिरक ओढ्न दिनौँ, सिरक ओढ्यो भने यहाँ के अरे निहुरेर मोबाइल सबै डिलिट गर्छ भनेर सिरक चाहिँ खुट्टा खुट्टा मात्रै ओढाइदिउँ, उँभो टाउकातिर पनि केही ओढाइनौँ।
अँ
अनि हामी चाहिँ बाउ छोरा चाहिँ पुरै म ढोकामा बसेको छु, अनि सानो भाइ उठ्छ भनेर उसलाई चाहिँ झुल्लाएर ऊ पनि सिरानी अडेस लाएर म त उसलाई राख्यौँ रुँगेको रुँगै।
पुरै गाड बस्नुभयो। अँ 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 रुँगेको रुँगे श्रीमतीलाई, भान्जीलाई, मामाको भान्जी बुहारीलाई।
बरु मर्दा बरु 13 दिन उ गर्दाखेरि रुङ्न जाँदा पनि एकछिन 1-1.5 घन्टा रुङ्गिन्थ्यो भने त्यही दिन चाहिँ रातभरि बस्यो उज्यालो छेङ्गे भन्ने।
त्यो दिन बेलुका अनि उता ससुरालीमा जेठुहरूलाई, सालुहरूलाई, सासुआमालाई, ससुरालाई भन्नु भएन त्यो दिन चाहिँ?
त्यो रात अनि त्यो रात मसँग मिसकलको पनि थिएन पैसा, जेठुलाई कान्छा जेठुलाई गरेको, ए ज्वाइँले अब मसँग पनि पैसा नभएकोलाई उ गर्नुभयो, त्यतिकै जिस्काउनु भएको होला भनेर मिसकल मैले यताबाट हानेको थिएँ, मिसकलकै उयो नि थिएन, त्यो खातेलाई फोन गर्दा गर्दै सकिगयो।
अँ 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 अँ
अनि अब मैले मामा सोचेको थिएँ, अनि अब उसलाई गर्दा गर्दै सिधै अनि मिसकलको पनि त्यही 80 पैसा थियो, यता उ गर्दा गर्दै त्यो पनि फोनमा गइगयो 80 पैसा पनि। अनि त्यहाँबाट रातभरि कतै फोन गर्न पाइएन जेठुहरूलाई। अनि अब बिहान त अब मैले अब जुरुक्क उठेर म टोइलेट गएँ, 5 बजेको थियो। टोइलेट गएका बेला ऊ यहाँबाट फुत्त निस्केर साइकल टिपेर गएको मान्छे, फिलिली गएको मान्छे, अनि कहाँ गयो तेरो आमा भनेको, खोइ मलाई थाहा छैन भन्यो यसले।
अँ अँ
अनि त्यसो भन्यो। अनि म त सोचेँ उसको दाजु भाउजूकोमा गएको हो कि उसको बाउ आमाकोमा गएको हो कि कहीँ अब साथीहरूकोमा बा अब त्यो बेलुका उ गरेको मोबाइल डिलिट गर्नलाई गएको हो भनेर मैले त्यो शङ्का लाएँ। अनि त्यहाँदेखि त्यो दुई खेप पछारेको थियो त्यो मोबाइल, अब हुँदैन होला बिग्रियो होला भनेको थिएँ।
अँ
अनि जयपुर गएछ र रिचार्ज हालिसके सकेको, रिचार्ज हालिसके मोबाइलमा।
अनि के गरी?
अनि त्यहाँदेखि म नानी पुर्याएर आउँदाखेरि मात्रै थाहा भयो त्यो पनि होइन, आज त 1000 बिहान पनि 1000कै पैसा देखियो, इन्दिरा नेपालीले ल्याउनु भयो, तपाईँले पनि 1000कै दिनुहुन्छ त हौ, यहाँ रिचार्जै माग्नुहुन्छ, अब ज्वाइँ हुनुहुन्न, ज्वाइँ अहिले आएपछि लगाइदिनुहुन्छ, रिचार्ज एनसेलको छैन भने, ए ल छैन भने अहिले लगाइदिनु ल, नम्बर भने नम्बर टिपाएर म आएँ।
अँ
आएपछि अनि नानी पुर्याउँदै पुर्याउँदै गएको थिएँ र त्यसरी आएँ। यहाँ आउँदाखेरि अनि एकछिन पछाडि म यहाँ आएँ, होइन म आइपुग्दाखेरि अघि आएकै रहेछ नानी पुर्याएर आउँदाखेरि। अनि यो एक्जाम थियो, यसको एक्जाम थियो, म आइन्जेल यसले कुरेर बसेको रहेछ बाबा आइन्जेल। अनि यो म आएपछि यो गइगयो बाङ बुङ पारेछ भित्र त्यो दराज सराज हान्दै रहेछ। अनि बाबा यहाँ त सबै तोडफोड भइसक्यो भनौँ। मैले साइकल स्वयं उतापट्टि पछाडिपट्टि लिएर गएर गर्न दे गर्न दे, मूर्खको केही औषधि भेटिँदैन, मूर्खसँग सकिँदैन, आगै झोसेर आगै सबै सोतरै बनाएर खरानी नै बनाएर जान्छ भने पनि जान दे।
मामा ससुरोसँग होइन?
मामा ससुरासँग अब नाटक हामीले यही बुझिहाल्यो, चाल यही रहेछ, त्यसलाई छोड्दै छोड्दिनँ भने यो के खानु बसेको अहिले यहाँ बिगार गरिसकेर त हिँड्ने होला नि, दाउ छोप्दैको त होला नि, हामीले छक्क्याउनेलाई बसेको। मैले यसरी भने, ऊ ढुङ्गो बल्ल बोलिनँ। अनि ठ्याक्क म भित्र आएँ, भित्र आएर अनि त्यहाँदेखि त्यतापट्टि गइनँ, दराजहरू भएपट्टि। अनि यतापट्टि ऊ निस्केर त के भन्यो भने यो नानी गएपछि ल अब मोबाइल बिग्रियो, यो अब 2-3 हजार रुपियाँ पैसा लाग्छ, पैसा ल्याउनु, अनि यो मोबाइलको त्यो फेरौँ पनि अनि सिम पनि फेरौँ, बुधबारे हिँड्नु, जहाँ मोबाइल किनेको त्यहीँ भन्यो। मैले 16,000मा किन्दै थिएँ, अस्ति वैशाखमा किन्दै थिएँ, 16,500 मोबाइल किन्दै थिएँ, त्यही 16,500 किनेको जाउँ अनि त्यहाँ गएर सिम लगाउँ एउटा, अनि यो बनाउँ पनि, अनि आउँ भने। अनि पैसा कति लाग्छ त मैले भने, पैसा दसैँको बेला न पैसा छ न केही छ, खोइ बिहानको 1000 भनेको मैले मासेँ, के गरेर मासिस, रिचार्ज हालिदियो होइन पर गएर यसरी मैले भनेपछि मैले जहाँ जहाँ पुग्छु जहाँ जहाँ गर्छु त्यहीँ त्यहीँ पुगेर बुझिन्छ भने, बुझ्नै हिँडेको थिएँ मैले आज प्रायः भने यसरी नै।
अनि अनि
अनि त्यसो भने अनि त्यहाँदेखि लु जानु, 3,000 रुपियाँ पैसा ल्याउनु, सापट मागेर ल्याउनु 3,000 रुपियाँ पैसा, अनि जाउँ भने। अनि मैले के भने भने यसो भने एकैचोटि सुँगुरलाई चारो सारो दिएर जाउँ, कुखुरालाई पनि चारो पानी एकैचोटि गरौँ ओरौँ अनि जाउँ, अनि नानीलाई पनि टिफिन उता उतै छोडेर जानुपर्छ, म पैसा त ल्याइहाल्छु नि 3,000 यसरी नै भने।
अनि
अनि त्यसरी भनेपछि उसले के भन्यो भने म जान्न, सुँगुरलाई चारो पानी म दिँदै गर्छु, तपाईँ चाहिँ बरु गएर आउनु, अहिले अब त्यहाँ नहोला त्यहाँ नहोला, अनि गाउँभरि घुम्नु पैसा नहुँदा भने उसले म ल्याउँछु, जहाँ जहाँ सोचेर गएको छु त्यहीँ म पैसा लिएरै आएको हुन्छु, म जो हिँड न भने आखिर लाखेछौ कपडा भने, नागरिकता चाहिँ हातमा बोकेर आएको थिएँ, यही नागरिकता गरेर म त रेडी भइसकेँ भने। अनि यसो भने सुँगुरलाई चारो पानी चाहिँ दिँदै गर म आइहाल्छु भनेर म यसरी हिँडेको। आउँदाखेरि म यहाँ पर ठाडो रोडमा पुग्दा नपुग्दा ऊ अघि टाप्सिङ हानिसे सुन, अनि त्यहाँदेखि चाँदी,
के के लगेर गए त? सुन कति लगी, चाँदी कति लगी?
सुन 1 तोलाभन्दा उँभै छ, अनि त्यहाँदेखि चाँदीहरू लगी, अनि चाँदीहरू लगी, चाँदीहरू लगभग लगभग यो सबै गर्दा त हामी 3जनाको गरी त र उसले लगाएको गर्दा त चाँदी पनि लगभग 20,000 भन्दा उँधो चाहिँ छैन, उभेकै छ चाँदी।
मिल नि यो राखौँ। पैसा कति लगी?
पैसा 15,000 लगी उता परतिरबाट।
नागरिकता पनि लगी?
नागरिकता उसको नागरिकता पनि लग्यो, बिहे दर्ता यहीँ छ, यहीँ छ,
विवाह दर्ता यी छ। मामा ससुरोले यसरी भान्जे बुहारी लगेको कहीँ सुन्नुभएको थियो तपाईँले जिन्दगीमा?
मैले कहीँ सुनेको थिइनँ त्यसरी।
तपाईँको घर उखालिदियो मामा ससुरोले, घरको चुलै भत्काइदियो।
उकालो उकालो हजुर।
के भन्नुहुन्छ? हेर्दैछन् मामा ससुरोले पनि आँखा दुलो पर्ने गरी फुट्ने गरी, के भन्नुहुन्छ यिनलाई?
अब के भन्छु, जहाँ भेटे पनि भेट्नेवालाले र यसो खोजिदिनु हुनेवालाले जहीँ देखे भेटे पनि तुरुन्तसँगले चाहिँ जिम्मा दिनु होला। यहाँ ल्याएर हामी सुन चाँदीहरू र जुन यो पैसाहरू चाहिँ फिर्ता ल्याउने गरेको छ हामीले।
फिर्ता ल्याउने। प्रहरीमा उजुरी गर्नु भएको छ? कहाँ जानुभयो प्रहरीमा उजुरी गर्न?
बुधबारे हजुर, हरिया बुधबारे चौकीमा उजुरी गर्यो।
बुधबारे, झापाको बुधबारे, हडिया बुधबारे इलाका प्रहरी चौकीमा उजुरी गर्नुभयो। प्रहरी सरहरूले के के भन्नुभयो, के सल्लाह दिनुभयो तपाईँहरूलाई?
अब यो छिट्टै पनि भेट्न सकिन्छ, अलिक केही समय पनि लाग्न सक्छ भन्नुभयो।
भनेर भन्नुभयो। छिट्टो भेट्ने माध्यमहरू खोज भनेर सल्लाह दिनुभयो होला।
हजुर।
मिडियामा आउने चाहिँ तपाईँले एउटा चाहिँ साहस गर्नुभयो, मामा ससुरोले तपाईँको श्रीमती उडाइदियो, भान्जे बुहारी होइन, कसरी आँट गर्नुभयो मिडियामा आउने?
अब यसले यति त गरौँ भने अब मलाई त नङ्चिरो भङ्चिरो बनायो भने यसलाई पनि बनाउन नै खोजेर चाहिँ मैले सरहरूलाई निम्तो गरेँ छिटै भेटाउनको लागि।
छिट्टै भेट्नका लागि निम्तो गर्नुभयो।
हजुर।
दर्शकबिन हामी सँगै रहनुलाई यति बेला हामी झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 यो झम्के चोकमा छौँ। यो झम्के चोकबाट झमझम चाहिँ चाँदीका पौजु बजाउँदै मामा ससुरोसँग भान्जे बुहारी गएको बिहिबार नै उनी चाहिँ असोज 2 गते बिहिबार उनी चाहिँ ट्याप ठोकेकी छिन् भन्दै चाहिँ यो झम्के चोकबाट चाहिँ उहाँका चाहिँ श्रीमान हामीसँग मिडियामा आउनुभएको छ। श्रीमतीको नाम त के पऱ्यो साँच्चै?
इन्दिरा नेपाली छ, परिवार छ भाइ।
इन्दिरा नेपाली। इन्दिरा परियारका श्रीमान पदम सुन्दर दर्जी हामीसँग मिडियामा आउनुभएको छ। अब म पदम सुन्दर दर्जी र उहाँको छोरा र गाउँलेहरूसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ मैले ल्याएर आउनेछु, हामी सँगै रहनु होला।